हेलो, सर्वप्रथम त म परमेश्वरलाई यस समय धन्यवाद दिन चाहन्छु। अनि यस हाम्रो चर्चको पछाडि आएर चाहिँ हामीले यसरी भिडियो रेकर्ड गरिराखेका छौँ। अनि सानो हाम्रा ट्रेनिङ सेन्टर, बाइबल ट्रेनिङ सेन्टरका भाइ बहिनीहरूले, बाइबल स्कुलका भाइ बहिनीहरूले चाहिँ यसरी चाहिँ यहाँ काम गरिरहेको अवस्था छ। अनि म यस ठाउँमा आएर चाहिँ उनीहरूलाई यसो आश्वासन दिनुको निम्ति उनीहरूले कसरी काम गरिरहेका छन् त भन्ने कुराहरूलाई चाहिँ तपाईँहरूलाई देखाउन चाहन्छु। उनीहरूले हरेक चिज काम सिक्नु पर्दछ, उनीहरूले खाना पकाउनु पनि सिक्नु पर्दछ, बाइबलको तालिमहरू सिक्नुपर्छ, परमेश्वरको वचन के हो त भन्ने कुराहरूलाई उनीहरूले सिक्नुपर्ने हुन्छ। त्यही कारणले गर्दाखेरि उनीहरूले खाना पकाउनु सिक्नुहुन्छ, बिहान पोछा मार्ने पनि सिक्नुहुन्छ। 2 महिनाको दौरानमा हामी यसरी उनीहरूलाई सिकाएर चाहिँ हामी पठाउनेछौँ। र परमेश्वरको वचन के हो त, साँच्चै परमेश्वरले ब्रह्माण्ड सृष्टि किन गर्नुभएको हो त भन्ने कुराहरूलाई, अनि किन चाहिँ परमेश्वरको वचन चाहिँ प्रचार गर्नुपर्छ त भन्ने कुरोहरूलाई चाहिँ हामीले यस ठाउँमा त्यो ट्रेनिङ पनि दिन्छौँ भने अनि कामहरू पनि सिकाउँछौँ। किनभने जसरी आत्मिक भोजन, जसरी शारीरिक भोजन चाहिँ हामी खान्छौँ त्यो शरीरलाई ताकत हुन्छ भने, जसरी परमेश्वरको वचन हामी लिन्छौँ भने हामी आत्मिक बलमा ताकतिलो हुन्छौँ। त्यही कारणले गर्दाखेरि हामीले परमेश्वरको वचन सिक्न अति जरुरी छ। त्यही कारणले हामी यस ठाउँमा आएका छौँ। बसौली अनुग्रह चर्च, सिमलटारी बसौली यस ठाउँमा पर्दछ र रोडदेखि 1 किलोमिटर माथि पर्दछ। अनि यस ठाउँमा हामी आएका छौँ, भाइ बहिनीहरूले काम गरेका छौँ, त्यो चिज तपाईँहरूले देख्नुहुनेछ। र यस ठाउँमा यसरी छ। यस ठाउँबाट यो रोड हो, यसरी रोड हुँदै यसरी आएको छ। अब यसरी चाहिँ हाम्रा भाइ बहिनीहरूले, भाइहरूले यसरी चाहिँ पेन्ट गरिरहेका छन्। यस ठाउँमा हामी आएका छौँ। उनीहरूलाई परमेश्वरले नै ठुलो आशिष दिनुभएको होस्। ल ल भाइहरू राम्रो पेन्ट गर्नुभएको छ नि, त्यो पेन्ट पनि नलगाउनुहोस्, कस्तो लागिरहेछ पेन्ट गरिरहेको, काम पनि सिक्नुपर्छ होइन, रमाउनु पर्छ। अलि जरैसम्म लगाइदिने हो कि? जरैसम्म लगाइदिनुहोस्, किनभने जरामा पनि लगाउनुपर्छ। ल ल भाइहरूले यसरी चाहिँ काम पनि सिक्दैछन्, यसरी पेन्ट गर्ने तरिकाहरू सिकिराखेका छन्। अझै हामीले यस ठाउँमा यसरी चर्चको पछाडिपट्टि यसरी आएको, यसरी यहाँ केरा खेती छ। यस ठाउँमा यसरी चाहिँ हामी कम्पाउन्डलाई हेरेर हिँड्न सक्छौँ। यसरी यहाँ केरा खेती रोपिराखेको छ। यसरी चाहिँ यहाँ पनि हामीले पेन्ट गर्नेछौँ यो ठाउँ सबै। अनि पेन्ट गर्नुपर्छ। यसमा कम्पाउन्ड घेर्नको लागि चाहिँ हामीले जाली पनि लिएका छौँ भने भाइहरूले यहाँ ठुलो पर्याप्त मात्रामा पेन्ट गरिराखेका छन्। यसरी ल ल समेल भाइ, हेलो सबैलाई, ल ल ल धेरै खुसी लाग्यो यसरी चाहिँ सिक्दै हुनुहुन्छ।
हेलो, हामी चाहिँ आज होइन विद्यार्थीहरूसँग विद्यार्थी भाइ बहिनीहरूलाई यसो आज चाहिँ अभ्यास गराउँदैछौँ, सिकाउँदैछौँ।
हजुर Thank you, धन्यवाद।
practical
यसरी सिकाउनु पर्छ, भाइ बहिनीहरूले पनि सिक्नुपर्छ। यसरी हामीले यस ठाउँमा जाली पनि लिएका छौँ। अनि यो जालीले चाहिँ हामी कम्पाउन्ड घेर्नेछौँ। हाम्रो मिस्त्री साहेब पनि आउनुभयो, यसरी आउनुभयो, अलिक ढिलो ढिलो आउनुभयो जस्तो लाग्यो। तपाईँ जसरी चाहिँ अनि घाममा काम गर्नु सक्दैन भन्नुभयो नि, अब भाइ बहिनीलाई कहाँ घाममा लगाउनु त भनेर हामीले यसो गर्छौँ। अब यो गर्नुपर्छ। ल भाइ हाई गरिदिनुहोस्। ल सिक्नुपर्छ, हरेक काम सिक्नुपर्छ। हो हो एकदम गर्नुपर्छ। हाम्रो पास्टर गुरुबानी आउनुभयो, उहाँ चाहिँ अब पास्टर काम पनि गर्नुहुन्छ भने
म चिन्दिनँ उहाँलाई, कसलाई कल गर्नु भयो।
हजुर ए ल उहाँले अब जाली लगाउने पनि काम गर्नुहुन्छ। मिस्त्रीलाई बोलाएको आउनु भएन कि, त्यही कारणले। अनि अब यो हामीले यस्तो गरिदिने, भोलि बिहान चाहिँ जसरी चाहिँ मिस्त्री म बोलाउँछु। ल यसरी चाहिँ यहाँ हाम्रो यो ट्रेनिङ सेन्टर यसरी तालिम हुन्छ यस ठाउँमा। अनि बिहान 9 बजेदेखि 5 बजीसम्म हाम्रो क्लास हुन्छ भने यसरी चाहिँ हामी यो अफिस हो। यसरी अफिसमा भाइ बहिनीहरू हालमा यहाँ सुतिरहेका छन् भने यसरी यस ठाउँमा टिमिसेसमा पनि बहिनीहरू बस्दछन्। यसमा चाहिँ हाम्रो स्टोर रुम, यसरी चाहिँ भाइ बहिनीहरूको निम्ति चाहिँ यसरी चाहिँ रासनहरू हामी भर्दछौँ र पानी पनि यसरी हामी राखेका छौँ। यसरी चाहिँ हेलो, ल बहिनी हाई हाई गरिदिनुहोस् नि त, ल निकै हेलो। अनि भाइ यसरी चाहिँ भाइ बहिनीहरूलाई होमवर्क सिकाउँदै हुनुहुन्छ हाम्रो पास्टर गुरुबा कनान चौधरी। यसरी हामी हरेक चिज सिक्ने क्रममा परमेश्वरको वचन, परमेश्वरले ब्रह्माण्ड सृष्टि जब गर्नुभयो नि साथी हो, ल बहिनीहरूले चाहिँ यसरी चाहिँ यहाँ यसरी भाँडा पनि धुन, भाँडा होइन कपडा धुन, आफ्नो 5 बजीसम्म पढाइ गरेर फुर्सदको समयमा अनि आफ्नो काम नपरे तापनि आफ्नो काम चाहिँ उहाँले गर्दै हुनुहुन्छ। फुर्सद पाएको भाइ बहिनीहरूले अझै अब फुर्सद पाएको भाइ बहिनीहरूले चाहिँ यहाँ यसरी चाहिँ बसेको आराम पनि गर्दै हुनुहुन्छ। कसैले गिटार सिकिरहेका छन्। यो हाम्रो चर्च, यहाँ चाहिँ हामीले सुपर डिभोसन क्लासमा हामीले यहाँ गर्दछौँ। सुपर डिभोसन क्लास यस ठाउँमा गर्दछौँ। अनि ल नानी, ल के बनाउँदै हुनुहुन्छ?
म खाना बनाउँदैछु दाजु।
अनि कति कप पकाउनुहुन्छ त बेलुकामा?
हजुर,
कति कप हाल्ने?
कति कम हाल्ने?
कति कप हाल्ने भनेर?
ए, 9 कप, 9 पास।
9 कप हाल्ने। हिजो कति कप हाल्नुभएको थियो?
हिजो चाहिँ थाहा भएन, दुईजनालाई एक कप हाल्नु भनेर भन्नुभएको थियो कि, अनि त्यही हिसाब गरेर चाहिँ 9 कप गर्नु लाग्यो।
ल ल, हिजो मैले सुनेको थिएँ 11 कप हाल्नुभएको थियो भन्ने सुनेको थिएँ है। ल यसरी अब यसरी चाहिँ भाइ बहिनीहरूले चाहिँ यसरी चाहिँ आफ्नो पढाइको दौरानमा पनि पढाइ खतम गरेर यसरी चाहिँ सागसब्जी बनाउँदै हुनुहुन्छ। यसरी चाहिँ उहाँहरू खाना त बनाउने एक्सपर्ट हुनुहुन्छ, तर पनि यो समयमा अनि यसरी अनि आफ्नो टर्न परेको कारणले गर्दाखेरि चाहिँ उहाँहरू चाहिँ अनि खाना बनाउनुको निम्ति आलु छिल्दै हुनुहुन्छ, बहिनीले आलु काट्दै हुनुहुन्छ, यसरी पाक्दैछ बहिनीलाई। ल हाई बहिनी, ल हेलो, ल ल हुन्छ, ल हेलो। यसरी चाहिँ हामी यस ठाउँमा यहाँदेखि 1 किलोमिटर तल रोडमा मेरो घर पर्दछ। अनि म यहाँ जहिले पनि आउने जाने ओहोर दोहोर गर्दछु। यसरी चाहिँ हामी आउँछौँ। यसरी चाहिँ यस ठाउँमा धेरै परमेश्वरलाई नचिनेको व्यक्तिहरूको आत्मा बचाउनको निम्ति हामीले यसरी तालिमहरू दिइराखेका छौँ। परमेश्वरलाई धन्यवाद भएको होस्। यहाँको जति पनि व्यक्तिहरू अरूलाई चिनुन् र परमेश्वरमा विश्वास गऱ्यौँ र उनीहरूको आत्मा बाँचुन्। किनभने परमेश्वरले जगतलाई यस्तो प्रेम गर्नुभयो, एकलौटा पुत्र दिनुभयो, उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस् तर त्यसले चाहिँ अनन्त जीवन पाओस्। परमेश्वरको वचनले भन्दछ। त्यही कारणले हामीले परमेश्वरको वचन सिकेर परमेश्वरको आशिषहरूलाई हामीले अनि बुझेर जानेर प्र्याक्टिस गरेको कारणले गर्दा परमेश्वर साँच्चै नै ब्रह्माण्ड सृष्टि गर्नुहुने परमेश्वर हुनुहुन्छ, उहाँ ख्रिस्ट हुनुहुन्छ। किनभने उहाँ मानव जाति पापमा परेको कारणले गर्दा मानवलाई उद्धार गर्नको निम्ति परमेश्वर यस संसारमा आउनुभएको हो र मानिस जातिहरूले चाहिँ उहाँले नजानेको कारणले गर्दा यो ब्रह्माण्ड सृष्टि कसले गरेको भन्ने नजान्नको कारणले गर्दाखेरि चाहिँ आज ब्रह्माण्ड सृष्टि गर्नुहुने ख्रिस्ट हुनुहुन्छ भनेर उहाँले चाहिँ बाइबलले पनि भन्दछ। त्यस कारणले हामी अध्ययन गर्दछौँ र संसारमा दलदलमा फँसेको व्यक्तिहरूलाई बचाउनको निम्ति हामीले यसरी एकले अर्कालाई उत्साहित गर्दै, एकले अर्कालाई सिकाउँदै, एकले अर्कालाई चाहिँ आशिषको कुराहरू बाँड्दै हामीले यसरी जहिले पनि सिकेर अरूलाई बाँड्ने प्रयास गर्दछौँ र बाँडी पनि राखेका छौँ र अरूसँग सिकेर आफूलाई हृदय आत्मा बलियो पनि पारिराखेका छौँ। यसरी भाइ बहिनीहरूले सिक्छन् र हामी उनीहरूलाई चाहिँ फेरि आफ्नो चर्चमा गएर सिकाउनको निम्ति अनि उनीहरूलाई ट्रेनिङ दिएका छौँ। पास्टर बुवालाई सघाउनुहुन्छ। हस् त धन्यवाद। यही म बिदा चाहन्छु। सबैलाई जय मसीह। मेरो भिडियो देख्नुहुने सबैलाई जय मसीह भन्न चाहन्छु। ओके।